हेलो हेलो छोरीले नमस्ते, welcome back to my YouTube channel. त फर्स्ट अफ अल सम्पूर्ण नेपाली आमाहरूलाई ह्याप्पी मदर्स डे भन्न चाहन्छु। ह्याप्पी मदर्स डे भन्न चाहन्छु सम्पूर्ण आमाहरूलाई। र आज चाहिँ म पनि अब माइत जाँदैछु। अब चाहिँ म मेरो छोराहरूलाई, म पनि त आमा हो नि त होइन, अनि छोराहरूलाई टिका सिका लाउँछु र म पनि माइत हिँड्छु साथीहरू। अनि अब माइत गएपछि देखाउँछु ल। मैले कोसेली सोसेली नै रेडी बनाइसकेको छु। के ल्यायो छोरो?
केही होइन।
ओ my God, ल छिटो आउनु, छिटो छिटो, मलाई ढिलो भयो कि, छिटो आउँदा ल। ल आऊ छिटो, ल यता ल्याउ न छिटो, यहाँ राख ल। ल ल मेरो छोराले चाहिँ केक लिएर आएको अरे मम्मीलाई केक खुवाउनको लागि। ठुलो केक पनि ल्याउनुहुन्थ्यो तर खाने सन्चो छैन क्या उसलाई, अनि त्यही भएर मैले चाहिँ सानो पेस्ट्री मात्रै ल्याउन भनेको।
सन्चो त म पनि छैन।
ल अब चाहिँ ल टिका लाउनु ल छिटो। पहिला छोरी पहिला होला नि है,
त्यहाँ भन्छौ न
आउँछ ल।
मेरो ठुलो छोरी।
म चाहिँ टिका लाउँदैछु, टिका माथि ल।
म
उनीहरूलाई टिका लगाएर म पनि छिटो जान पऱ्यो कि ल।
ओम ह्रीम श्रीम ह्रीम ओम ह्रीम श्रीम ह्रीम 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 ह्रीम
त फेरि धुने हो।
आशिष चाहिँ मनमा नै दिएछु है,
ह्रीम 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 ह्रीम
पैसा पनि फेरि ले केक दिने छु मम्मीलाई। यो पैसा फेरि धेरै दिन्छु है म है।
कति थोरै दियो, 1 रुपियाँ त दिएन।
ल ए पछि फुल ल्याउनु बिर्सेँ मैले त।
ओम ह्रीम श्रीम ह्रीम ह्रीम ह्रीम।
मम्मी, म त सयको चारवटा सुपारी
ल ल ज्ञानी हुने भनेको मान्ने, धेरै नरिसाउने, पढ्ने।
दियो भने अझ रिसाइहाल्छ।
म त तिमीहरूलाई कराउन पऱ्यो रिसाउने नि त, तिमीहरू चकचक गरेर। ल ल पैसा चाहिँ धेरै धेरै दिएछु।
अनि म मान्छेलाई
खै मम्मीलाई ढोकेको? ल ठुलो हुन्छ। आज चाहिँ मेरो दिन हो कि म thank you. ल ल आऊ मेरो सानो छोरा,
मम्मी
मेरो पुतुरी। ल कहाँ चपाउन पर्छ ल।
मम्मी
तपाईँले 50 रुपियाँ दिन्छ भने
मेरो छोराको चाहिँ दाँत दुखेर, यहाँ
त्यसो भए के खानु न,
दाँत दुखेर स्कुलमा खाजा के खाने भन्दैछ।
सेलबारी भइहाल्छ त।
ल ज्ञानी हुने भनेको माने धेरै पढ्ने, मन बाबालाई
मेरो त
खै हात के गरेर बसेको के?
पाल्ने,
हात खै त टिका लाउँदाखेरि,
नरिसाउने,
नरिसाउने। ल
टिका लाउँदाखेरि
धेरै अरूलाई नहान्ने,
स्याब्बा ठुलो हुने है। ल
पढाएको बेला जाने।
ल ल खाऊ, अब तिनजना बाँडेर खाऊ है, बाबालाई पनि देऊ। ल मैले चाहिँ मेरो काम भ्याएँ। अब म चाहिँ ए केक पनि रहेछ।
यस्तै।
अब खै त दिदीलाई त्यति हो, अहिले दिदीलाई।
यहाँ
थोत्तरी खानु, थोत्तरी खा कति
ल अब म चाहिँ लुगा सुगा लगाएर जान्छु।
थोत्तरी
अब मैले मेरो छोराहरूलाई टिका लगाए जस्तै गरेर मेरो पनि यहाँ टिका लाउने बेला आउँछ साथीहरू, हेर्दै गर्नु होला। ल अब चाहिँ उतै गएर भेटौँ ल।
तपाईँको।
सुन्तला ठुलो लगाइभ्या, पानी नै परेन है। आँप कति ठुल्ठुलो भएको, म्याङ्गो कता गयो? आँप पनि फलिभएको, त्यताको बोटमा पनि धेरै नै फलाइन्छ त अहिले त, पानी पऱ्यो भए है। म चाहिँ आइपुगेँ। अरे ए के अरे यसको नाम बिर्सिरहेँ, कोको। कोको कोको कति राम्रो भएको है, त्योभन्दा ठुलो नहुने रहेछ काम है,
हुन्न अरे,
यतिकै राम्रो हुन्छ क्या।
त्यो त जानै गरेर ठुलै भएन।
पिङ्की
यो हात त नि।
म चाहिँ रोटी खाएर अब हामी चाहिँ यहाँबाट फेरि पोखरा जानु छ। यता चाहिँ हाम्रो आमा च्याउ खाँदै हुनुहुन्छ कान्छी ठुल्ला कुरेर। यता चाहिँ मम्मी, यहाँ रोटी छ।
कुरुम कुरुम खा त।
यो खाजा खाएर हामी चाहिँ फेरि पोखरा जाने हो। अरू चाहिँ पोखरातिर गएर भेटौँला। त्यो अस्ति नै घिउ मिठो थियो, डढेको भए पनि बसाएको थियो। देखिन्छ। ल हाम्रो चाहिँ अब औँसी सुरु भयो है, गाउँमा भ्याएर यता आएको।
गाउँमा त के के के
मेरो छोरी उहाँ देखाउन आएको दिन पनि ल ल ल त
ल
त्यसरी
मलाई आँटेको ताकेको सबै कुरो कसो गर्यो पैसा त फेरि।
कस्तो हामीलाई छेकेको र यसले।
ल्याएछ नि अब।
म पनि लगाइदिन्छु नि, खै के गरेको दिदी मैले लगाइदिन्छु।
छोरीलाई
अनि नानीले आउनु हुँदैन, खाना त बनाउनु
आउनुहुन्छ नि
यहाँ खाना बनाउनु किन लाइन बुहारीलाई।
औँसी अर्को औँसी पूर्णिमामा
यो यो तँलाई त्यो मेरो हो। मम्मीको दिए त पहिले दिए त नि अहिले।
ल साथी
गाउनहरूले कति राम्रो छ हेर्नु।
गाउन कति राम्रो भयो भने बजार जाँदा लाउनु हुन्न होला,
आउनु अब
घरमा त लाउनु आएला।
यो कसै अब ए भोक लाग्यो यसलाई।
म त खाना रोटी
देखाएर वीरेन्द्रको आमा हेर न, बुढी भएछ पेन्सन नलगाएर जानु।
अङ्कलसँग
अँ
यो अङ्कल कतिवटा दाजुभाइ छ?
दुईवटा एउटा छोरा छोरीहरू त
अनि चामल त अब नलिस सानो त्यो उसले ल्याएको त, त्यो उसले ल्याएको कि सानो के अरे हाम्रो
थोरै हाल्नु थोरै।
हाल्नु पर्ने हो।
डढेको त
नानी आउँछ। दाजुले भनेको सुनेको छैन भन्छ, सन्चै भए त बसै हुन्थ्यो। अघि फोन गरेर हामी त जाम पनि
बाबु भात हाल्यो
गो मलाई के अरे तिनीहरूले आएको भए त त्यो ऊ हाले भए सन्चो हुन्थ्यो त।
आज यतै बसाइ हुन्छ होला भनेको, फेरि भन्दैन। गिजा आउँदैन बाहिर, त्यो गिटार के खालि गिजा भन्छ बङ्गालाई।
एकछिन तरकारी हाल्छ, त्यो तरकारी हाले खाने के अरे सब त्यही भएर
अब स्कुल होला नि होइन?
ड्रेस सिकाइदियो होला।
जिम्मेदारी कहाँ ए कति राम्रो देखेर।
अहिले फुटफुट। यहाँ बाटो बिग्रेर हो त्यहाँसम्म।
त्यो पुरा आएको दिएको।
अँ, त्यो पुरा राखेको नि म उयो हजुर।
ड्रेस राखेर खुब जानु खोज्यो होला स्कुल पढ्न भोलिपछि।
मैले बाबुलाई पुरा राखेको भन्थेँ त नि हजुरले त।
म त के छैन रमेशले के भन्यो रमेशलाई
झोला नि कत्रो होला।
आमाले दोबार